तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक वचन अध्ययनको लागि हामी भजनसंग्रह 61 को अन्तिम भाग 8 पदलाई आज हामी हेर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
तब म तपाईंको नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु र दिनहुँ मेरो भाकलहरू पूरा गर्नेछु।
आमेन। अब हामीले पढेको यो पदलाई फेरि ध्यान दिएर हेर्नुहोला के कसरी सुरु हुन्छ। तब म भनेर सुरु भएको छ। यो तबले के देखाउँछ? यो ती सबै प्रार्थना, रोदन र पुकारको जवाब हो जुन दाउदले यस भजनको सुरुमा गरेका थिए। जब उनको हृदय डुब्दै थियो, जब उनी पृथ्वीको छेउमा पुगेका थिए, तब पनि उनी परमेश्वरको पुकारा गर्थे। र अब जब उनी परमेश्वरबाट जवाब पाउँछन् तब उनी भन्छन्, म सदा सर्वदा तपाईँको नाउँको प्रशंसा गर्नेछु। प्रिय श्रोताहरू, बितेका कैयौँ हप्ताहरूदेखि हामी यो भजनसंग्रह 61 हेरेका थियौँ। यो भजन दाउदले लेखेका थिए। दाउद राजा थिए, तर उनी बारम्बार सङ्कटमा पर्थे। शत्रुले लखेट्थे, आफ्नै छोराले विद्रोह गर्यो र कहिलेकाहीँ उनी आफैलाई कमजोर र एक्लो महसुस गर्थे। तर यो भजनको अन्त्यमा एउटा अचम्मको कुरा छ। अचानक मको रूपमा त्यो बोल्ने व्यक्ति राजा र प्रार्थना गर्ने व्यक्ति एउटै हुन् भन्ने देखिन्छ। यहाँ दाउदले मात्र आफ्नो कुरा गरेका छैनन्। यो मसीह राजा येशू ख्रीष्टको आवाज पनि हो जसले परमेश्वरको नाउँ सदा सर्वदा प्रशंसा गर्नुहुन्छ। प्रियहरू, यो पदले हामीलाई देखाउँछ कि परमेश्वरको नामको प्रशंसा कहिल्यै रोकिँदैन। सदा सर्वदा भनेको सधैँभरि, अनन्तसम्म, र दिनहुँ भनेको हरेक दिन, हरेक पल। यो केवल एउटा भावना होइन, यो एउटा प्रतिज्ञा हो। दाउदले भनेका छन्, म तपाईँको नाउँको प्रशंसा गाउनेछु र दिनहुँ मेरा भाकलहरू पुरा गर्नेछु। भाकल भनेको वाचा हो, परमेश्वरसँग गरिएको त्यो प्रतिज्ञा। अब यो कुरा गहिरो छ। पुरानो नियममा राजाले परमेश्वरको इच्छा अनुसार राज्य चलाउनु पर्थ्यो, तर यो पूर्ण रूपमा पुरा हुने कुरा केवल येशू ख्रीष्टमा मात्र सम्भव छ। उहाँले भन्नुभयो, हिब्रूको 10:7 लेखिएको छ, हे परमेश्वर, म तपाईँको इच्छा गर्न आएको छु। उहाँले आफ्नो जीवनभरि क्रुसमा र अब स्वर्गमा पनि परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ। 1000 वर्षको शान्तिको राज्यमा उहाँले पृथ्वीमा स्वर्गको जस्तै राज्य चलाउनुहुनेछ। त्यहाँ हरेक दिन परमेश्वरको इच्छा पूर्ण रूपमा हुनेछ। जसरी मत्ती 6:10 हामीले प्रार्थना गर्छौँ नि, जस्तो स्वर्गमा हुन्छ त्यस्तै पृथ्वीमा पनि। त प्रिय श्रोताहरू, के यो आनन्दको कुरा होइन र? परमेश्वरको हृदयलाई यो कति खुसी पार्ने कुरा हो। उहाँको पुत्र जो क्रुसमा मर्नुभयो, अब अनन्तसम्म उहाँको नाउँको प्रशंसा गर्नुहुन्छ। र हामी पनि यो प्रशंसाबाट अलग रहँदैनौँ। प्रकाशको पुस्तक 5:12 लेखिएको छ, मेरो बाख्राको बच्चा मारिनुभयो, उहाँ योग्य हुनुहुन्छ। हामी पनि अनन्तसम्म नयाँ गीत गाउनेछौँ। हामी निष्क्रिय बस्ने छैनौँ। हामी उहाँलाई प्रशंसा, धन्यवाद र आराधना दिनेछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनी, आज नेपालमा हामी धेरै कठिनाइको सामना गर्छौँ। गरिबी छ, बेरोजगारी छ, परिवारमा झगडा छ, रोग छ, डर छ, आर्थिक सङ्कट छ, शैतानले पनि समस्या दिइरहन्छ। कहिलेकाहीँ हाम्रो हृदय निराश हुन्छ र डुब्छ, जस्तो दाउदको डुबेको थियो। तर आजको यो पदले हामीलाई सम्झाउँछ, सङ्कटको बेलामा पनि परमेश्वरले जवाब दिनुहुन्छ। र त्यसपछि हामीले के गर्नुपर्छ? उहाँको प्रशंसा गर्नुपर्छ। हरेक बिहान उठेर, हरेक साँझ सुत्नु अघि, हरेक दिनको काममा हामीले परमेश्वरको नाउँको प्रशंसा गर्न सक्छौँ। तपाईँको घरमा समस्या छ, तपाईँको काममा दुःख छ, तपाईँको स्वास्थ्य ठिक छैन, तब पनि भन्नुहोस्, प्रभु म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। र यो प्रशंसा शक्ति हो, यो विश्वास हो, यो युद्धमा भएको त्यो जित हो। महान एउटा लेखकले भन्छन्, प्रार्थनाको जवाब पाएपछि गीत कहिल्यै रोकिँदैन। हामी पनि त्यस्तै गरौँ, हाम्रा भाकलहरू पुरा गरौँ। चर्चमा जाने वाचा, बाइबल पढ्ने प्रतिज्ञा, प्रार्थना गर्ने बानी, अरूलाई प्रेम गर्ने वाचा, सुसमाचार बाँड्ने त्यो मन, दिनहुँ यो पुरा गर्दै जाउँ। त अब अन्त्यमा प्रिय श्रोताहरू, म तपाईँलाई सोध्छु, आज तपाईँको हृदयमा के छ त? के तपाईँ थकित हुनुहुन्छ? के तपाईँ डराएको हुनुहुन्छ? के तपाईँले आशा गुमाइसक्नु भएको छ? तब यो पद फेरि पढ्नुहोस्।
येशू ख्रीष्ट जो हाम्रो राजा हुनुहुन्छ, उहाँ सदा सर्वदा प्रशंसाको योग्य हुनुहुन्छ। उहाँले हामीलाई पनि त्यही प्रशंसामा सामेल गराउनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको जीवन परमेश्वरको हातमा छ, जीवित परमेश्वरको हातमा छ। उहाँले तपाईँलाई उच्च चट्टानमा पुर्याउनुहुनेछ र त्यसपछि तपाईँले पनि गाउन सक्नुहुनेछ, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गाउनेछु। हालेलुया। प्रभुले अवश्य तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी पिता, आज हामी तपाईँको सामु नम्र हृदयले आउँदछौँ। प्रभु, यो भजनसंग्रह 61 को यो अन्तिम भाग, प्रभु, यस अनुसार हामी पनि प्रतिज्ञा गर्छौँ, हामी तपाईँको पवित्र नामको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हाम्रो हृदय डुबे पनि, सङ्कट आए पनि, सतावट आए पनि हामी तपाईँको नाउँ गाउनेछौँ। येशू ख्रीष्ट हाम्रो राजा, तपाईँले क्रुसमा तपाईँको पिताको इच्छा पुरा गर्नुभयो। अब हामीलाई पनि हरेक दिन तपाईँको इच्छा पुरा गर्न हामीलाई मद्दत गर्नुहोस्। हाम्रा भाकलहरू पुरा गर्ने हामीलाई शक्ति दिनुहोस्। हामीलाई नयाँ गीत सिकाउनुहोस्। नेपालको हरेक घर, हरेक गाउँ, हरेक सहरमा तपाईँको प्रशंसा फैलियोस्। जो थकित छन् उनीहरूलाई आशा दिनुहोस्, जो डराएका छन् उनीहरूलाई साहस दिनुहोस्। हे पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ सधैँभरि राजा हुनुहुन्छ। सबै आदर महिमा हामी तपाईँलाई नै दिन्छौँ। यो प्रार्थनालाई हाम्रो एकमात्र मुक्तिदाता हाम्रो राजा प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, आज फेरि गएर यो भजनसंग्रह 61 फेरि तपाईँ 1 देखि 8 पदसम्म पढ्नुहोस्, प्रभुको प्रशंसा गर्नुहोस् दिनहुँ हरेक पल, र परमेश्वरले तपाईँलाई अवश्य आशिष दिनुहुनेछ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।